झापाको दमक नगरपालिकाको 5 नम्बर वडा कार्यालयको सहयोग र समन्वयमा वडा बाल सञ्जाल दमक 5ले आज पर्यावरणमैत्री हस्तकला एवं कविता प्रतियोगिता सम्पन्न गरेको छ। स्थानीय दिपिनी आधारभूत विद्यालयमा आयोजित कार्यक्रम अन्तर्गत कविता प्रतियोगितातर्फ सरस्वती माविका कक्षा 9 का बसन्त चापागाई प्रथम, सूर्योदय बोर्डिङका ईशान केरुङ द्वितीय, कर्नर स्टोन फाउन्डेसनकी संस्कृति थापा तृतीय, झापा मोडङ स्कुलका स्मित पराजुलीले सान्त्वना स्थान हासिल गरी पुरस्कृत बन्नुभयो। हस्तकलातर्फ प्रजिदा एजुकेसनल एकाडेमीका शिखा राई र पबिना योङहाङ प्रथम, सूर्योदय सेकेन्डरी स्कुलकी सुरुचि चौधरी र अस्मिता चौधरी द्वितीय, कर्नर स्टोन फाउन्डेसनका सादोक लिम्बू र सृष्टि आङथुपो तृतीय तथा लालीगुराँस इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्स लिम्बू र लिजा लिम्बूले सान्त्वना स्थान प्राप्त गर्नुभयो। 5 नम्बर वडा अध्यक्ष इन्द्रबहादुर गुरुङको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा नगरका 17वटा विद्यालयको सहभागिता रहेको थियो। नगरको पहिलो बालमैत्री वडाका रूपमा रहेको 5 नम्बर वडामा बालबालिकाको क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्न वडा कार्यालय लागि परेको वडा सदस्य खड्गबहादुर राईले जनाउनुभयो।
यो हाम्रो वडाले हाम्रो वडाका वडा बाल सञ्जालले आयोजना गरेको यो वडा नगर स्तरीय कार्यक्रम अति उत्तम छ। हाम्रो वडा बालमैत्री वडा भइसकेको हुनाले हामी हरेक वर्ष बालबालिकाहरूलाई यसरी नै उहाँहरूका प्रतिभाहरू प्रस्फुटन गराउनको लागि, उहाँहरूमा रहेका प्रतिभालाई चाहिँ नि निखार्नका लागि यो कार्यक्रम वर्षेनी गर्दै आएका छौँ। र यहाँ उपस्थित सम्पूर्णलाई जानकारी होला, हामीले विगत एक वर्ष पहिला नै यो हाम्रो वडालाई बालमैत्री घोषणा गरिसकेका छौँ। यहाँका सम्पूर्ण स्कुलहरू, विद्यालयहरूलाई यो जानकारी छ।
नगर बाल सञ्जाल तथा 5 नम्बर वडा बाल सञ्जालका अध्यक्ष प्रिवेश श्रेष्ठले भर्खरै घोषणा भएको 5 नम्बर वडाको बालमैत्री अवस्थालाई निरन्तरता दिन कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
यसमा आफ्नो बालबालिकाहरूले आफूले लेखेका कृति रचनाहरूलाई चाहिँ आफ्नो लयमा आफ्नो भाकामा भन्दैछन् भने हस्तकलामा पर्यावरणमैत्री हस्तकला हुँदैछ, जसमा विद्यार्थीहरूले चाहिँ कसरी पहिलेको मान्छेहरू हुन्छन् होइन, उहाँ जस्तो पर्यावरणमैत्री खालको सामग्रीहरू जस्तै पुरानो बोरा, च्यातेको, फ्यालिएको वा सबै पर्यावरणमा फ्यालिने सामग्री जुन हुन्छ त्यसको प्रयोग गरेर चाहिँ कसरी उपयोगी साथै सजावटका सामान बनाउन सकिन्छ, यस प्रकारको कुराहरू हस्तकलामा हुँदैछ र यसले पनि विद्यार्थीमा केही सिक दिन्छ भन्ने हामी वडा बाल सञ्जालको कुरा रहेको थियो र यसै निर्णय आधारित हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ र अबको आगामी दिनहरूमा पनि हामी यस्तै सहभागिता लगायत बालबालिका र बालमैत्रीलाई टच हुने गरी, बालमैत्रीलाई छुने गरी वाडा बालमैत्री भएपछि पनि अझै बालमैत्रीलाई कसरी टेवा पुर्याउन सकिन्छ र अझै यसलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने कुरामा हामी मजाले सोचेर नै कुरा काम गर्नेछौँ भन्ने बाचासहित नगरभरि पनि बालमैत्री कसरी बनाउने र यस्तो सहभागिता कसरी ल्याउने भन्ने कुराको प्रतिबद्धता पनि म यही भिडियो मार्फत गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमका सन्दर्भमा नगर बाल सञ्जालकी पूर्व अध्यक्ष आकृति बस्नेतले अब बालबालिकाको हकहित सहितका सृजनात्मक गतिविधि गरेर समग्र दमकलाई नै बालमैत्री नगर घोषणा गराउन लागि परेको बताउनुभयो।
र यसरी नै हामी दमक 5 नम्बरमा मात्रै नभएर चाहिँ दसैँवटा वडामा विभिन्न बालबालिकाभित्र लुकेका कला क्षमताहरूलाई प्रस्फुटन गर्दै बालबालिकालाई बालमैत्री भनेको के हो, बालबालिकाका अधिकारहरू के के हुन्, यी सबै कुराहरूलाई चाहिँ हामी आफै गएर उहाँहरूलाई सेसनहरू दिँदैछौँ बाल सञ्जालभित्र रहेर हामीले चाहिँ। अनि बालबालिकाहरूले त ट्रेनिङ लिनुहुन्छ, बालमैत्री भनेको के हो बुझ्नुहुन्छ, सँगसँगै हामी बालमैत्री विद्यालयको बारेबाट पनि बुझाउँदै नगरपालिकाबाट हामी उहाँहरूसँग सहकार्य गर्दै दमकलाई चाहिँ बालमैत्री नगर बनाउने यो प्रक्रियामा अगाडि बढ्दैछौँ। त्यही प्रक्रियाभित्रै परेर हामी अहिले बालमैत्री यो वडामा बालमैत्री विद्यालय दिपिनी आधारभूत विद्यालयभित्र चाहिँ अहिले हामी कार्यक्रम गर्दैछौँ।